आज के शब्दले तपाईहरुसँग म कुरो गरौँ, त्यो शब्द हराएको छ, भावुक भएको छु। र अघि जे जतिजना हुनुहुन्थ्यो यहाँ अहिले घट्नु भएको छ, तर माया घटेको छैन। आदरणीय सभापति महोदय, विशिष्ट अतिथिज्यूहरू र यहाँ अन्तसम्म पनि बसिरहनुहुने तपाईँ मेरा हृदयका टुक्रा जस्तै मेरा परिवारजन, मेरा मित्रगण जो मेरो कुरो पनि सुन्न चाहनुहुन्छ र सबै कुरो तपाईँलाई राम्रो लागेको छ र मलाई पनि तपाईँहरूको कुरो राम्रो लागेको छ। यो दुनियाँ, यो जीवन भनेको एउटा प्रेम कथा रहेछ र इङ्ग्लिसमा भनिन्छ, हुन त त्यो शब्द एकदमै सस्तो जस्तो नि भइसक्यो, I love you. तर वास्तवमा हरेक जीवन चाहिँ I love you नै हो। कोही मान्छे राजनीतिलाई माया गर्छ, कोहीले चाहिँ आफ्नो धार्मिक आस्थालाई माया गर्छ र कोहीले साहित्यलाई माया गर्छ र कोहीले अरू अरू चिजलाई माया गर्छ। त्यसैले मैले जे जति आज लेखेर यहाँ लोकार्पण गरेँ त्यो मेरो I love you हो। यो I love you सबभन्दा बढी मलाई सृष्टि गर्ने मेरो सृष्टिकर्ता परमेश्वरको नाउँमा हो। म नमन गर्छु जसले मलाई यस पृथ्वीमा, यस धरतीमा टेकायो, मलाई आँखा खोल्न र हेर्नलाई जीवन र जिजीविषाको बारेमा जसले मलाई सिकायो। र म आज मेरो जन्मदिने आमा त हुनुहुन्न, तर जन्मदिने आमा सरह मलाई धेरै धेरै अनन्त माया गर्ने मेरी सानीमा लक्ष्मी भट्टजी यहीँ नै हुनुहुन्छ। उहाँ उठिदिन हुन म अनुरोध गर्छु। सानीमा हजुर एकचोटि उठ्नुहोस्। उहाँलाई ताली बजाएर हामी उहाँलाई सम्मान गरौँ र यो सम्मान सम्पूर्ण माया गर्ने आमाहरूको लागि सम्मान हो। र यसरी नै मेरा प्रियजनहरू विभिन्न ठाउँका, विभिन्न गाउँका तपाईँहरू सबैलाई म नमन गर्छु। म सौपानीलाई नमन गर्छु, जहाँ म जन्मेँ, त्यो भुवाने, त्यो ठुलो सिमलको रुख, त्यो भुवाने गैरी, त्यो चौँछीको वन, साखोला, जहाँ एक रात बसिएको पनि छ एक्लै, ती सबै चिजलाई म याद गर्छु, नमन गर्छु। ती डाँडा पाखा पखेराहरू, ती भन्ज्याङ्गनी देउरालीहरू, ती सबै सुस्केराहरू पनि म सम्झन्छु। ती मुस्कान र अट्टहासहरू, ती खित्काहरूलाई म सम्झन्छु। म ओक्ले ताम्राङलाई सम्झन्छु, नमन गर्छु। म आरुघाटलाई सम्झन्छु। यी मेरा प्रिय मित्रहरू सायद यहाँ बस्दै हुनुहुन्छ कि गइसक्नुभयो। आरुघाटबाट कोही हुनुहुन्छ यहाँ? मेरो प्रिय मित्र राजेन्द्र श्रेष्ठ र माधवलाल जोशी आउनुभएको थियो, सायद उहाँहरू विशेष कारणले जानुभयो होला। मेरा पुरानकण्ठ स्कुलका साथीहरू मानबहादुर भुजेल र यादव घले, उहाँहरूसँग मेरो यो किताब लेख्नुभन्दा अगाडि 41 वर्षपछि भेट भएको थियो र उहाँहरूले फेसबुकमा राखेर अत्यन्त खुसी मनाउनु भएको थियो। अनि मेरा अत्यन्त एकदमै बचपनका साथी, एउटै गाउँमा खाइ खेली हुर्किएको, उहाँ चाहिँ इन्जिनियरिङ एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, हरेराम श्रेष्ठ, उहाँलाई म नमन गर्छु। र आज एक एकजना तपाईँहरूले सम्झनु भएको होला, धेरै मणि नेपाली पनेरूको प्रशंसा भयो, यो आज मणि नेपालीको दिन हो भन्नुभएको होला। तर म भन्छु यो तपाईँको दिन हो, किनभने मणि नेपाली पनेरू थिएन। यो मणि नेपाली पनेरू तपाईँहरूले बनाएको हो, तपाईँको समाजले बनाएको हो, तपाईँको मायाले बनाएको हो, तपाईँको उत्प्रेरणा, तपाईँको साहसले बनायो। म नमन गर्छु। र जुन किताबहरू मैले लेखेँ यो पनि thank you भन्नलाई, धन्यवाद भन्नलाई मैले आफ्नो सृष्टिकर्ताप्रति, आफ्नो देशप्रति र आफ्नो समाजप्रति, आफ्ना प्रियजनहरूलाई धन्यवाद भन्नको निम्ति सबैलाई एक एकजनालाई मैले गुण तिर्न सक्दिनँ, ऋण तिर्न सक्दिनँ। तपाईँले यति धेरै माया मलाई दिनुभएको छ। त्यसैले मैले एउटा पुस्तकको रूपमा तपाईँहरूलाई धन्यवाद दिने एउटा प्रयास हो। त्यसैले कतिजनाको मैले नाम लिन पनि सक्दिनँ, तर समग्र रूपमा जुन ठाउँमा मैले काम गरेँ, जस्तो च्याङ्लीका कोही हुनुहुन्छ भने एकचोटि उठिदिनुहोस् त। च्याङ्ली हो, च्याङ्ली मेरो चाहिँ एकदमै मेरो चाहिँ कर्मक्षेत्र, जहाँ बसेर मैले यो पढाइको लागि एउटा गर्न सक्दो रहेछ भने तीन तीन जिल्लामा मैले नाम कमाउन सफल भएको थिएँ। तर उहाँहरूको प्रेमले नै त्यो सम्पन्न भयो। र च्याङ्लीले मलाई बिहाभन्दा अगाडि नै छोरो पनि दिएको थियो, मेरो प्यारो छोरा, जेठो छोरा गङ्गालाल, गङ्गालाल श्रेष्ठ यहाँ छ भने तिमी उठ, नभए उनको परिवार भए पनि म उनलाई नमन गर्छु। ऊ छोरा हो, अहिले अति दिन्छ मलाई, म खुसी लाग्छ। ड्याडी 8 बजेभन्दा ढिलो बस्न हुँदैन, म मान्छु उसको कुरो। आज ऊ उद्योगपति भएको छ र उसले आफ्नो कोठाको सबभन्दा माथि छतमा एउटा एसीको रुम उसले बनाइदिएको छ, जहाँ मैले बसेर यी सबै किताबहरू रचनाहरू गर्न सकेँ, छोटो समयमा गर्न सकेँ। म आफै छक्क परेको छु। मैले टिपन टापन जम्मा खर्च गरेँ भने सम्भवतः 3 महिना चाहिँ लगातार लाग्यो होला, बस्न त म 8 महिना नेपाल बसेको छु। र त्यसको लागि गङ्गालालले मलाई एउटा यो कहाली लाग्दो यो सहरमा एउटा चाहिँ जङ्गलको बिचमा रहेको कुटी जस्तै बनाइदिएको छ। म धन्यवाद चढाउँछु। म ताकुलाई नमन गर्छु, जहाँ मैले केही काम गरेँ। जौबारीलाई म नमन गर्छु। भुटान स्कुल जसले मलाई धेरै उज्यालो कामको शिखरमा पुर्याएको छ। र जे जति पनि मेरो सम्बन्धमा तपाईँहरू आउनुभएको छ, मेरा सानीमाका छोराछोरीहरू रमेश, सीताराम, सुशीला अनि माइली भन्छौँ हामी, हरिमाया, जुना, कमला, जसलाई मैले एउटै बुजुर्ग बनाएर हा बाबा हा भनेर भनेको अहिले पनि याद आउँछ। भैँमा धुलो छ, संसारमा केही छैन, माया ठुलो छ। त्यसले गर्दाखेरि प्रिय हो, मैले त चाहेको थिएँ अघि जति खचाखच यहाँ हल नै अब पुग्दैन कि भनेर मैले अरू रेन्ट गर्नेवाला थिएँ होइन, तर त्यो परेन, त्यो एक्स्ट्रा खर्च हुन्थ्यो भन्ने होला। तर जतिजना तपाईँहरू हुनुहुन्छ क्रिम मान्छे, मलाई माया गर्ने मान्छे, मलाई चिन्ने मान्छे हुनुहुन्छ। र मेरो आदरणीय मित्र जसलाई मैले खासै केही गुण लाउन सकेको छैन, तर उहाँले पल पल मलाई गुण लाउनु भएको छ। उत्कृष्ट स्वरका धनी, अत्यन्त लोकप्रिय गायक तुलसी पराजुलीजी, म उहाँलाई नमन गर्छु। र हामी तिनैजना मात्रै भए पनि उहाँको चाहिँ हामी गीत सुनेर जाउँ, तर यहाँ त तिन तिहाँ मात्रै होइन, 3 दर्शन मात्रै होइन, यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। एकजना बराबर 1000 मान्छे हो तपाईँहरू। म तपाईँहरूलाई त्यति महत्त्व मान्दछु, किनभने मान्छेको शक्ति कति छ, एउटा निर्जीव कुरा, एउटा एटम, एउटा अणुको कति शक्ति हुन्छ, यसले डिस्ट्रोय गर्न सक्छ, एटम बम बनेर हिरोसिमा नागासाकी खत्तम गर्न सक्छ भने हामी त जिउँदो हो, जिउँदो, हामीमा धेरै शक्ति हुन्छ। त्यसैले म आज एउटा कुरो भन्न चाहन्छु। 7 जुनीमा मैले केही कुरो अलिकति म गरौँ है, तपाईँहरू बोर नमान्नुहोस् है। म अलिकति मनको कुरो, भाषण होइन, यो मेरो मनको कुरो मैले सेयर गर्न चाहेँ, बाँड्न चाहेँ। यो प्रेम कथा हो, यो तपाईँहरूसँगको प्रेम हो, संसारसँगको प्रेम हो, ईश्वरसँगको प्रेम हो, देशप्रतिको प्रेम हो। त्यसैले हामी मिल्यौँ भने हामी हरेक चिज गर्न सक्छौँ। र देशको पीडाले मलाई दुख्दछ र आज म अमेरिकामा बसोबास गरेको छु, तर मेरो मन प्राण आत्मा नेपालमा छ। र नेपालमा आएर केही समय त्यस्तै एउटा कुटी नै बनाएर मेरो जन्मथलो चौपानीमा म बस्न चाहन्छु। त्यही नै सपना बोकेर मैले मेरा आदरणीय भान्जा, प्रिय भान्जा अविनाश न्यौपानेलाई मैले अनुरोध गरेँ।
र हामीले परिकल्पना गऱ्यौँ र मेरो जेठो छोरो गङ्गालाल र उनीहरूले यो सपनालाई पुरा गरे। साउपानी मिडिया प्रणाली तपाईँहरूको काखा पुल्टामा एउटा शिशु भएर आएको छ। यदि भोलि मलाई केही भएछ भने नि यी मेरा सन्तानहरूलाई, यी मेरा कल्पनाहरूलाई, यी मेरा सिद्धान्तहरूलाई, यी मेरा सपनाहरूलाई तपाईँले माया गरिदिनु होला। किनभने त्यो सपना मेरो मात्र होइन, त्यो सपना तपाईँहरूको हो। भोलि देश हाँसेको सपना हो, हामी सबैजना मिलेको सपना हो। हामीमा के मिल्दैन भनेर मुकामुकी गर्ने होइन, के मिल्छ भनेर हामी अङ्कमाल गर्ने सपना हो। त्यसैले धैर्यतापूर्वक तपाईँले जे जति सुन्नुभयो, मैले धेरैजनाको नाम मैले अहिले अझ मैले भन्न पाइनँ अब, तर समग्र रूपमा मैले नाम छुट्याए पनि एक एकजनालाई साउपानीका सबै भाइ बहिनीहरू, मेरो चाहिँ प्रिय बहिनी धर्मकला, अनि अघि मेरो परिवारले पनि भन्यो र मेरो एक किसिमले सात जुनी चाहिँ तपाईँहरू पढ्नुहोला, किनभने त्यो पढ्न पर्ने नै कुरो छ। तपाईँहरूलाई धन्यवाद दिने बाटो त्यही हो। त्यो पढेपछि तपाईँहरूले बुझ्नुहुनेछ कि मैले तपाईँहरूलाई साँच्चै धन्यवाद दिएको छु भन्ने कुरो। सङ्घर्षको कुरो छ त्यहाँ, प्रेमको कुरो छ, कल्पनाको कुरो छ, वास्तविक दुनियाँ छ, अन्तर्मनको यात्रा छ। यी सबै कुराहरू तपाईँ पाउनुहुन्छ। र आज प्राविधिक कारणले त्यो पुस्तकहरू हामीले वितरण गर्न असमर्थ भयौँ। त्यो कुरो के भयो भन्ने म प्रेसलाई सोध्नै छ, त्यो सोध्ने काम त बाँकी नै छ। र तर जे होस्, यो क्रममा जो जतिले मलाई सहयोग गर्नुभयो, रमेश सुवेक्षु जसले सम्पादनमा सहयोग गर्नुभयो, म धेरै उहाँलाई धन्यवाद दिन्छु। रमेशजी, रामप्रसाद गेवालीजी जसले मलाई इन्करेज गर्नुभयो, उहाँ तपाईँहरूलाई सकेको मैले सम्मान पनि गर्न कोसिस गरेँ। तर त्यो एउटा कागजको खोस्टोभन्दा यो मेरो हृदयको गलैँचा ओछ्याएर तपाईँहरूलाई स्वागत, सत्कार र सम्मान छ। एकदमै आभारी छु तपाईँहरू सबैप्रति आभार प्रकट गर्दै, यदि मैले किन मेरो नाम छुट्याएँ भनेर तपाईँहरू दुःख नमान्नुहोस्, त्यसको लागि म क्षमा प्रार्थी छु। र आज म अर्को एउटा सम्मान गर्नुपर्ने व्यक्ति आज हुनुहुन्न उहाँ। यो मानिस ठुलो दिलले हुन्छ भन्ने कुरो, यो एउटा कुनै जात विशेषलाई ठुलो बनाउन अथवा सानो बनाउन गरे होइन। यो चाहिँ दिलले चाहिँ सबैभन्दा ठुलो काम गर्छ। धनले भन्दा पनि, पावरले भन्दा नि, राजनीतिले भन्दा पनि, अरू कुरोहरूले भन्दा नि जातको पनि त्योभित्र पर्छ। त्यो सबैभन्दा मान्छे ठुलो दिलले हुन्छ। अनि त्यसमा विदेश सकेसम्म नजाऊ, गए पनि स्वदेशमा फर्केर स्वदेशलाई बनाऊ भन्ने सन्देश त्यसमा छ। अनि मानिस एक हो भन्ने कुरो त्यसमा छ र त्यसलाई पनि माया गरिदिनु होला। हामीले प्रिमियर सो गर्दैछौँ र त्यो कारणले चाहिँ त्यसमै एकजनालाई मैले सम्मान गर्न खोजेको थिएँ। उहाँ फिजिकली उहाँ आउन सक्नु भएन, प्रतिनिधि पनि आउन सक्नु भएन। उहाँको नाम हो प्रदीप परियार थापा। उहाँको लागि सम्मान गरौँ, सबैले ताली बजाइदिउँ। उहाँ हुनुहुन्न यहाँ, तर उहाँ हाम्रो मन आत्मा प्राणमा हुनुहुन्छ, किनभने मेरो मनमा उहाँ बस्नुभएको छ। उहाँ थापा, तर उहाँले एक परिवार बहिनीसँग विवाह गर्नुभयो र उहाँले विवाह मात्रै एकदम दिएर उहाँलाई चाहिँ सम्मान मात्रै दिनु भएन, उहाँले आफ्नो श्रीमती परिवारको थरलाई आफ्नै नाममा उहाँले चाहिँ समाहित गर्नुभयो र आज उहाँको नाम प्रदीप परियार थापा छ। र त्यो एउटा बडा एकदमै साहसको कुरो हो, योद्धाको साहसको कुरो हो। त्यसैले उहाँलाई हामी सबै यो आयोजकहरूले उहाँलाई सामाजिक वीर सम्मानले सम्मान गरेका छौँ। र यस्तै यस्तै हामीलाई सामाजिक वीर चाहिएको छ। वीर बलभद्र अमरसिंह भक्ति थापा त्यो बेलामा खुँडा खुकुरी लिएर लड्थे भने अब हामीले नैतिकताको बलले विकास वीर हुनु परेको छ, शान्तिको वीर हुनु परेको छ, प्रेमको वीर हुनु परेको छ, सामाजिक वीर हुनु परेको छ। अनि यो सबै चिज हामीले यदि अलिकति भने नि सुरुवात गर्यो भने होइन, एउटा बिउ राखेपछि जस्तो जयराज सरले मेरो उसमा लेख्नुभएको छ, पहरालाई फोरेर पनि, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तै राम्रो चिज सानो रूपमा हामीले चाहिँ राख्यौँ भने पनि त्यो चिज विशाल हुन्छ। त्यसैले नेपालको सही प्रविधि अब हामीले अपनाउनु पर्यो। खालि बस्ने, भाषण गर्ने, सेमिनार गर्ने, खादा लाउने त्यसमा मात्रै विकास सीमित नहोस् र व्यवहारिक रूपमा हामीले होइन डाटा ड्रिभन एभिडेन्स बेस्ड कामहरू हामी गरौँ। सरकारी र पूर्व सरकारी साथीहरूलाई पनि म यो भन्छु र केवल हामी औपचारिकतामा सीमित नरहौँ। जे लेखिएको छ, बडा सुन्दर चिज लेखिएको छ भने विभिन्न व्यक्तिहरूले लेख्नु भएको छ, पेपरहरू भएको छ होइन, सेमिनारमा कत्रा कत्रा कुरा हुन्छन्, तर व्यवहारमा कति भएको छ हामीले आफैलाई टटोल्ने बेला आएको छ, आफैलाई मूल्याङ्कन गर्ने बेला आएको छ। त्यसैले अब नेपालको विकास हामीले data base, evidence base, data driven, प्रमाणीकरण वैज्ञानिक ढङ्गले अरूबाट सिकेर, अमेरिकाबाट सिकेर जो जो छन् अथवा इङ्ल्यान्डबाट सिकेर अथवा भारतमा सिकेर उनीहरूको के के कुरो सफल भएको छ, के के भएको छैन, किन भएको छ, किन भएको छैन, त्यसलाई हेरेर हामीले देशलाई विकास गर्नु पर्यो मिलेर। राजनीति धेरै भयो, अब राजनीति गर्नुहोस् तर देशलाई नै अहित हुने राजनीति चाहिँ नगर्नुहोस्। त्यति नै हो मेरो तपाईँहरूलाई एउटा एकदमै हृदयदेखिको पुकार। अब त्यसै भएर नेपाल विश्व सहयोग सङ्घ भन्ने संस्था खोलेर समाजसेवा गर्ने कोसिस पनि गरेको छु। सन्देश I love you Nepal, म माया गर्छु देशलाई भन्ने सन्देश हो त्यो। र त्यो कुरो सपना पुरा गर्न म कोसिस गर्छु। जतिन्जेल बाँच्ने छु म आफ्नो गाउँमै बसेर ढिँडो फाँडो खाएर म चाहिँ चौपानीमै केही गर्ने मेरो इच्छा छ। अनि त्यो इच्छा पुरा भएन भने पनि तपाईँ मेरा प्रियजनहरू, मेरा नातागोताहरू तपाईँहरूले गरिदिनु होला। त्यही नै मेरो यसलाई अन्तिम इच्छा त म भन्दिनँ, तर म मरेर गए पनि तपाईँले त्यो मेरो सपनालाई मर्न नदिनु होला। धन्यवाद।